तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु। आजको सन्दर्भ यस्तो घरमा बस्ने मान्छे सधैँ रोगी हुन्छ। कस्तो घर हो त जुन घरमा बस्ने मान्छे चाहिँ रोगी भइरहन्छ त के कारणले रोग लाग्छ म आज बताउँछु। आजको सन्दर्भ यस्तो हो कि न त्यसको न यसको कसैको कुरा पनि होइन, मात्र शास्त्रको कुरा। शास्त्रको कुरालाई बाहेक हामी बाहिरी कुराहरू गर्दैनौँ। पूर्ण रूपमा बुझ्नुहोला, यो ज्योतिष तत्त्वाङ्क, यो पूर्ण रूपमा ज्योतिषीय आधारहरू यसमा रहेका छन्। बुझ्नुहोला, पूर्ण रूपमा शास्त्रका विषयवस्तुहरू, मन्त्र, तन्त्र, यन्त्र, यो पूर्ण रूपमा तन्त्रको प्रयोग पनि शास्त्रबाट मात्र, शास्त्रभन्दा बाहिरिएर यसको कुरा पनि होइन, अर्को व्यक्तिको कुरा पनि होइन, कसैको कुरा होइन, सम्पूर्ण इन्द्रजाल शास्त्र हो मित्र। शास्त्रबाट जे निस्किन्छ शास्त्रका कुरालाई मात्र हामी विशेष उठाउने गर्दछौँ। बुझ्नुहोला, पूर्ण रूपमा शास्त्रीय विषयवस्तु। आजको विषयवस्तु यस्तो घरमा बस्ने मान्छे सधैँ रोगी हुन्छ। कस्तो घर हो त र कसरी रोगी बन्छ बुझ्नुहोला। यो वास्तुको सन्दर्भको कुरा हो, सम्पूर्ण वास्तु अन्तर्गत वास्तुको कुरा गर्दैछु। यदि वास्तु बिग्रीको घर छ र तपाईँको घर यस्तो प्रकृतिको छ भने बुझ्नुहोस् कि त्यहाँ अब सधैँ रोग। म तपाईँलाई उपाय पनि दिन्छु, केही उपायहरू, त्यो उपायहरू अपनाउनुहोस् यदि तपाईँको घर मैले भने अनुरूपको छ भने। बुझ्नुहोला कि दक्षिण पश्चिमको कुना सबैभन्दा विचार गर्नुपर्छ। घरको दक्षिण पश्चिमको कुना कुनै कारणवश होचो छ, तपाईँको घरको अरू कुनाभन्दा दक्षिण पश्चिमको कुना कुनै कारणवश होचो छ भने बुझ्नुहोस् अब घरका सदस्यहरू पूर्ण रूपमा बिरामी, महिला सदस्यहरू पूर्ण रूपमा बिरामी भइरहन्छन्, मृत्युको भय भइरहन्छ, मानसिक तनाव भइरहन्छ। र त्यही दक्षिण पश्चिमको कुनामा अन्डरग्राउन्ड ट्याङ्की राख्नु भएको छ भने त सिधियो भित्र, त्यो घरमा बस्दै नबस्नुहोस्। अब त्यहाँ सुधार्नै सकिँदैन, गाह्रो हुन्छ भित्र यदि होचो छ भने। अब दक्षिणतिर पनि पूर्ण रूपमा होचो छ। अब यो दक्षिण पश्चिमको कुनाको कुरा गऱ्यो भने दक्षिणतिर पनि पूर्ण रूपमा खुला छ र होचो छ भने बुझ्नुहोस्, पुरा खुल्ला हुन्छ नि दक्षिणतिर, यस्तो खुल्ला छ अनि होचो छ भने बुझ्नुहोस् कि त्यहाँ पनि अब समस्या ल्याउँछ। घरकी महिलादेखि लिएर घरका सम्पूर्ण सदस्यहरू बिरामी हुने सङ्केत यसले गराउँछ भने आग्नेय कोण होचो छ। आग्नेय कोण भनेको पूर्व दक्षिणको कुना, बुझ्नु होला है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब यहाँ पनि होचो छ, यो त विशेष त किचन हुनुपर्ने ठाउँ हो, होचो छ भने बुझ्नुहोस्, पानीको ट्याङ्की छ भने बुझ्नुहोस्। अब समस्या सृजना हुन्छ घरमा, विविध समस्याहरू, रोगै रोग, ऋणै ऋणको समस्या। श्रीमान श्रीमती ईशान्य कोणमा सुत्छन् भने पनि अब त्यो श्रीमान श्रीमती बीच फाटो, मतभेद र रोग सुरु हुन्छ। पूर्ण रूपमा श्रीमान र श्रीमती ईशान्य कोणमा सुत्ने गरेका छन् भने, ईशान्य कोण भनेको विशेष त पानीको स्थान, देवी देवताको स्थान, अनि देवताको स्थानमा श्रीमान श्रीमती सुत्दैपछि त सिद्धिएन। बुझ्नु होला, यी कुराहरू हामीले विचार गर्नुपर्छ। ईशान्य भनेको उत्तर पूर्वको कुना, उत्तर पूर्वको कुनामा गएर चाहिँ बेड राखेर मजाले सुत्ने गरेको छ श्रीमान श्रीमती भने बुझ्नुहोस् कि अब समस्या सुरु भयो है। कहिलेकाहीँ तपाईँलाई मेरो बोली ठाडो लाग्ला, तर स्पष्ट बोलिरहेको छु, मानिसलाई बुझाउन खरो बोली आवश्यकता पर्दछ। बिरालो जस्तो नम्र बोलेर मानिसले बुझ्दैन, यति कुरा बुझ्नुहोला। किन खरो आवाज भन्ने लाग्ला, मानिसलाई बुझाउनका लागि, कान खोलाउनका लागि भने स्पष्ट बोल्नुपर्छ, क्लियर हुनुपर्छ, यति कुरा बुझ्नुहोला। तपाईँलाई बिरालोको आवाजमा बोलेर एकदमै नम्र भए चाहिँ गरेर चाकडी गरेर यो बुझाउन सकिँदैन मित्र, बुझ्नुहोला है। यो चाकडीबाजहरू हुन् जो नम्र बोल्छन्, चिल्लो घस्छन्, स्पष्ट वक्ताहरू खरो बोल्छन्, यो कुरा बुझ्नुहोला। अब यसै गरी आग्नेय कोणमा सुत्ने गर्नुभएको छ भने पनि अब तपाईँलाई समस्या के आउँछ भन्दाखेरि रोग, ऋण र शत्रुको भय हुन्छ, टाउको दुख्ने समस्या, ब्लडको समस्या भनेको ब्लड प्रेसर हाई लो, बीपीको समस्या, आँखाको समस्या, यावत समस्याहरू आउँछ। प्रेसरको समस्याले त हानिहाल्छ, टाउको दुख्ने समस्याले हानिहाल्छ। घरको गेट ठ्याक्कै ईशान्य कोणमा छ भने अब बुझ्नुहोस् कि त्यहाँ पनि समस्या भयो, केही न केही समस्या आइरहन्छ, रोगै रोग, ऋणै ऋण, यावत समस्या। यो ईशान्य कोणमा गेट बनाउनु भएको छ ठ्याक्कै कोणमा भने बुझ्नु होला, ईशान्य कोणमा झुकेर बनाउनुहोस्। अनि यस तपाईँको घरको जुन भान्सा कोठामा आग्नेयतिर भाँडा माझ्ने ठाउँ, पानीको स्थान, अनि ईशान्यतिर खाना पकाउने स्थान, यस्तो भइदियो भने सासु बुहारी दुवैलाई समस्या, स्वास्थ्यको समस्या, सासु बुहारीको कुरा नमिल्ने एक, अर्को अनि सासु बुहारी दुवैलाई स्वास्थ्यको समस्या ल्याउँछ। यो पनि विचार गर्नुहोस् है। यदि यस्तो छ भने परिवर्तन। घरमा बिहानको घाम लाग्दैन भने पनि सम्झनुहोस् कि त्यो घरमा समस्या आउँछ। घर त छ तर बिहानको घाम पटक्कै देखिँदैन।
12 बजेपछि बल्ल घाम देखिन्छ, यस्तो घर पनि काम छैन, रोगै रोगको कारक हुन्छ। यो 12 बजेपछिको घाम अब ताप्नुहुन्छ अनि त्यो घामले बल्ल घरलाई देख्छ, यो रोगको कारण हुन्छ मित्र। बुझ्नु होला है, घाम अति महत्त्वपूर्ण विषय। सूर्यदेवको आराधना, प्रार्थना, बिहान उठेर सूर्यलाई जल, यसै भनिएको होइन, आरोग्यताको लागि, निरोगीपनको लागि पनि त्यो काम लाग्ने कुरा हो। यसै गरी घरमा वायु पूर्ण रूपले ओहोर दोहोर गर्ने प्रकृतिको हुनुपर्छ। यदि पूर्ण रूपले ओहोर दोहोर गर्दैन, एकदम खोचमा घर छ, सास फेर्ने गाह्रो, उकुस मुकुस हुने प्रकृतिको छ भने बुझ्नुहोस् कि अब त्यहाँ रोगको सङ्केत हो। बुझ्नु होला, यो वायु, दूषित वायु भनेको राहुको कारक हुन्छ अनि राहु प्रवेश गर्यो तपाईँको घरमा भने बुझ्नुहोस् कि अब रोगको कुरा आयो। दीर्घ रोगी बनाउँछ मान्छेलाई, यो भाइरलहरूका समस्याहरू धेरै आउँछन्, रुगाखोकी लागिरहने समस्या ल्याइरहन्छ। यसै गरी तपाईँको घरबाट ठ्याक्कै पूर्व एकदमै ठुलो बिल्डिङ छ, टोपी खस्ने खालको ठुलो बिल्डिङ छ, बुझ्नुहोस् कि तपाईँको घरको मुली भनेको तपाईँको पितालाई अथवा हजुरबुवालाई को हुनुहुन्छ घरको मुली, घरको मुलीलाई समस्या आउँछ। तपाईँको घरको ठ्याक्कै पूर्वपट्टि अटासको बिल्डिङ, ठुलो बिल्डिङ मल छ, तपाईँको घरलाई ठ्याक्कै छेक्छ, यस्तो अवस्था हो भने बुझ्नुहोस् कि तपाईँको घामलाई ठ्याक्कै छेक्छ, यस्तो अवस्था हो भने घर मुलीलाई समस्या आउँछ। तपाईँ आफै मुली हो भने तपाईँलाई समस्या आयो, तपाईँको बुवा मुली हो भने तपाईँको बुवालाई आयो, अथवा तपाईँको हजुरबुवा घरको मुली हो भने घरको मुलीलाई समस्या ल्याउँछ। जसको नाममा घर छ त्यो व्यक्तिलाई समस्या आउँछ अथवा घर मुलीलाई समस्या आउँछ। यी कुराहरू हामीले विचार गर्नुपर्छ। यस्तो घरमा मान्छे बस्ने मान्छे सधैँ रोगी हुन्छ मित्र। त्यसैले पनि सन्दर्भ जोडिरहेको छु। अब उपायहरू के छन्, अरू कस्ता घरहरू छन् जसमा बस्नुहुन्न म बताउँछु। यदि घरको दक्षिणतिर र पश्चिमतिर बढी झ्यालढोकाहरू छन् र पूर्व र उत्तरतिर कम झ्यालढोका छ भने पनि अब घरमा समस्या, रोगको समस्या, विशेष औषधि उपचार र डाक्टर यी चिजमै खर्च भएर जान्छ। बुझ्नुहोला, पूर्व र उत्तरमा झ्यालढोकाहरू कम छन्, पश्चिम र दक्षिणतिर मात्र झ्यालढोका बढी छ। यस्तो हो भने पनि समस्या ल्याउँछ। यो कुरा महसुस गर्नुहोस् मित्र। र दक्षिणमुखी घर छ भने विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। दक्षिणमुखी घरलाई त्यति राम्रो मानिँदैन, किनभने दक्षिण भनेको यमराजको स्थान हो, यमलोकको स्थान, यमराजको स्थान। अनि यमराजको स्थानतर्फ फर्किएको घर त त्यति शुभ हुनु भएन, विशेष ख्याल राख्नुपर्छ। मूल ढोकाको छेउमा एउटा ऐना राखिदिनुहोस्। तपाईँको गेट भयो, गेटबाट छिर्ने बित्तिकै जुन मूल ढोका हुन्छ त्यसको छेउमा एउटा ऐना राखिदिनुहोस्। किन भन्दा दक्षिणतिरबाट कोही व्यक्ति आउँछ भने नकारात्मक ऊर्जा प्राय बोकेर आउँछ, बुझ्नु होला। अनि त्यो नकारात्मक ऊर्जालाई त्यो ऐनाले परावर्तन गरिदिन्छ। घरबाट प्रवेश गर्नुभन्दा अगाडि नै उसले ऐना देख्छ अनि त्यो ऐनाबाट नकारात्मक ऊर्जाहरूलाई परावर्तन गरेर पठाइदिन्छ। अनि परावर्तन भइसकेपछि बल्ल त्यो मान्छे शुद्ध भएर घरभित्र छिर्छ। त्यसको लागि पनि ऐना राखिदिनु। ऐना फेरि ए मूल ढोका छेउमा राख्ने रहेछ भनेर जताततै नराख्नुहोस्। मैले दक्षिणतिरको घरको कुरा गर्दैछु, दक्षिणतिर मूल ढोका भएको घरको कुरा गर्दैछु मित्र। यसै गरी रातो रङ लगाइदिनुहोस्, त्यो ढोकाको छेउछाउको भित्तामा रातो रङ लगाइदिनुहोस् ताकि यो दक्षिणतिरको दोष काटिन्छ। यसै गरी रातो फुल एउटा रोपिदिनुहोस् त्यहाँनिर ताकि यसले दोष काट्छ भने मारुतिको तस्बिर राख्नुहोस्, मारुतिको एउटा तस्बिर त्यहाँ तपाईँले झुन्ड्याउनु पर्ने हुन्छ र एउटा रातो बल्ब सदैव त्यहाँ बालिदिनुहोस्, रातो बल्ब, बुझ्नु होला। यी कुराहरू तपाईँले गर्नुभयो भने बिरामी हुने समस्याबाट बचिन्छ। होइन भने बिरामी हुने समस्या घरमा आएको आई, घरकी महिला बिरामी हुने, घरका अरू सदस्यहरू बिरामी हुने यावत समस्याहरू। अब अनि अर्को एउटा कुरा, घरकी महिला प्राय बिरामी भइरहन्छन् भने विशेष विचार गर्नुहोस् कि घरमा एउटा यस्तो बल्ब होस् जुन बल्ब चाहिँ रातभरि बलिरहोस्, अथवा त्यही दक्षिणतिरको जुन रातो बल्ब छ त्यो बालिदिइरहनुहोस् रातभरि। एउटा बल्ब बालेर त्यति धेरै पैसा पनि जाँदैन, 0 वाटको राख्दा पनि हुन्छ, तपाईँले 3 वाटको राख्दाखेरि पनि हुन्छ है। दैनिक ईश्वरको स्मरण गर्ने गर्नुहोस् यदि त्यो तपाईँलाई रोगले सताइरहेको छ भने, किनभने ईश्वरीय कृपा प्राप्त भएन भने पनि रोगको प्रवेश हुन्छ मित्र। दैनिकी रूपमा ईश्वरलाई पुज्ने अनि दैनिकी रूपमा कुलदेवतालाई पुज्ने, पितृलाई पुज्ने यावत कामहरू चाहिँ गर्नुपर्छ। हामी पूर्ण रूपमा नास्तिक भइदियौँ भने पनि यी समस्या आउँछ। पितृलाई नसोधिकन ईश्वरले पनि केही दिँदैन। त्यसैले पितृ सन्तुष्ट रहेनन् भने तपाईँलाई सधैँ रोग, ऋण र शत्रुको भय भइरहन्छ। पितृलाई पुज्न थाल्नुहोस्, कुलदेवतालाई पुज्न थाल्नुहोस् र ईश्वरीय कृपा प्राप्तिको लागि ईश्वर स्मरण, मन्त्र जप, दैनिकी पूजापाठ यी चिजहरूलाई महत्त्व दिनुहोस् मित्र। तपाईँको घरमा वास्तु बिग्रिएको छ भने चाहिँ रोगको समस्या आइहाल्छ। मैले बताएँ के के गर्नुपर्छ। जुन कमाइले घर चलिरहेको छ त्यो कमाई यदि पापको कमाई हो, पाप कर्मबाट ल्याएको धन हो भने बुझ्नुहोस् कि त्यहाँ रोग सिवाय अरू केही हुँदैन। यति बुझ्नुहोस्, जुन घरमा पापको कमाइबाट आएको धनबाट खाना खाइन्छ त्यो घरमा रोग, ऋण र शत्रु, झैझगडा, बेमेल बाहेक अरू केही पनि हुँदैन। यति कुरा विचार गर्नुहोस्। हस्, आज शास्त्रको विषयवस्तु, शास्त्रीय विषयवस्तुलाई उठाएको छु। सम्पूर्ण वास्तु अन्तर्गत यस्तो घरमा बस्ने मान्छे सदैव बिरामी हुन्छ। हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।